सम्पूर्ण साथीहरू
साथी भाइहरूमा हार्दिक नमन अर्पण गर्न चाहन्छु। यसपछि हामीले देशैभर चलिरहेको आन्दोलनलाई समर्थन गर्दै जाजरकोट जिल्लाबाट केही सृजनशीलतापूर्वक यो आन्दोलनलाई सफल गर्ने तपाईँ हाम्रो जिम्मेवारी हो भन्ने कुरा बोध गर्न आवश्यक छ। हाम्रा दलका नेताहरू नसोचिनुको यो परिणाम हो भन्ने कुरा हाम्रा दलका नेताहरूले बुझ्न जरुरी छ। हाम्रा दलका नेताहरू नसोचिनुको यो परिणाम हो भन्ने कुरा हाम्रा अहिलेका मौजुदा दलहरूले बुझ्नुपर्ने जरुरी छ। यति मात्र होइन, जाजरकोट जिल्लाबाट यो पुस्ताले, जेनजी पुस्ताले एउटा सन्देश पनि दिनु छ। कतै आगलागी नगरी, आगो नलगाई, ध्वंस बिना पनि यो आन्दोलन सफल हुन्छ भन्ने कुराको सन्देश र विश्वास यो पुस्ताले जाजरकोट जिल्लाबाट सन्देश प्रवाह गर्नेछ भन्ने विश्वास लिएको छु। त्यसो भएको हुनाले जाजरकोट जिल्लामा यो आन्दोलन जसरी अगाडि बढिरहेको छ, त्यो सृजनशीलतामा प्रयोग गर्नुपर्छ। यसलाई अराजकतामा।
लोकतन्त्रमा उल्लेख गरिएका आधारभूत कुराहरू पनि पाउन सकेका छैनन्। केही दिन अघि मात्रै सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको थियो। आज हाम्रो युवाहरूलाई गोली ठोकेर केही यही गोली ठोक्नका लागि हाम्रो युवाहरूलाई मार्नका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएको हो। हेक्टर होस्, तानाशाह बन्न मिल्दैन। हामी युवा छौँ। यो देशमा, यो देशको अस्तित्व सङ्कटमा पर्दै गर्दा हामी युवाहरू, हामी वीर गोर्खालीका सन्तानहरू चुप लागेर बसेर टुलु टुलु हेर्ने हाम्रो नैतिकताले दिँदैन। त्यस कारणले सम्पूर्ण युवा साथीहरू, हामी यहाँदेखि के आह्वान गर्न चाहन्छौँ भने हाम्रो सम्पूर्ण जेनजी पुस्ताको तर्फबाट हाम्रा जेनजी पुस्ताका सम्पूर्ण मागहरू छिटोभन्दा छिटो पुरा गरोस् सरकारले, वार्तामा ल्याओस्, होइन भने सरकारले स्थायी सरकार गठन गरोस्। यो देशमा।
गरियोस्। देशमा रहेका उच्चस्तरीय कर्मचारीको सबै कर्मचारीहरूको फाइल खोलियोस्, सबै कर्मचारीहरूको सम्पत्ति छानबिन गरियोस्, 10 वर्ष यताका ठुल्ठुला 10वटा घोटालाहरू छानबिन गरियोस्। त्यसमा आर्जु राणा, शेरबहादुर देउवा, प्रचण्ड, केपी जो